एक डोकै टिपेको थिएँ, सबैलाई एक एकवटा पठाइदिएँ।
ए, यो चाहिँ मलाई राखिदिएको। यहाँ स्कुलको पनि बेल लाग्यो, स्कुल पनि लाग्यो अब चाहिँ।
ए, कटहर चोर्नु जाउँ ल भने कि एनभियू पढ्दा। मलाई त तर नानीको पिर लाग्यो, लोकल बसमा आउँछ भन्ने त।
मिठो भएछ। मासु जस्तो भयो। आज चाहिँ हाम्रो आमाले यहाँ बिहानदेखिको बाटो सफा गर्नुहुँदैछ र दादा घर जाने बाटो चाहिँ सफा गर्नुहुँदैछ। सिक्कलले सफा गर्नुहुँदो रहेछ, ल्याउहरू खुर्किनु हुँदैछ। यहाँ माथि चाहिँ दादा घर बनिँदैछ नि त, जेठा छोराको घर जाने बाटो सफा गर्दैछ आमाले। यहाँ चाहिँ आमाले मजाले सफा गर्नुभएको छ। यो गदवरी फुल बाटोको छेउछेउ रोप्नु भएको छ, मजाको सप्रेर आएछ। यहाँनिर चाहिँ सयपत्री फुलको लागि झारहरू काट्दैछ। आमाले चाहिँ फुलहरू साह्रो मन पराउनुहुन्छ। र अब चाहिँ गाईलाई घाँस पनि हालेको छैन, अब भने गाईलाई घाँस हाल्नु जानुपर्छ।
रातो रातो साग पो उम्रेको क्या हो?
भाँडा मोलिसकेको?
भाँडा मोलिसक्यो, अहिले पानी पनि हेर्नुपर्छ है माथि जाँदा। थन्काउँदिनँ।
आँटा पनि सकिन आँटेछ है। हुन्छ होला यतिले है।
हुन्छ।
आँटा। ए, मलाई भन्नु।
कति बेला आयो हिजो तिमी? के दिनु आँटे अब?
कति बेला आइसक्यो त हिजो? आमै?
मामालाई पनि अल्छी लागेछ आज त। आमा, के दामी हो। आज कहाँ जान्छौ? मिरिकै? सिलगढी? केही छैन।
सिलगढी जाने आज? यति भने दुईवटालाई पुग्ला खोले। टन्नै आएको छ नि। लु, बोट आइपुग्यो। अब यसलाई कुन चाहिँ फिकी फिकी परेको। मलाई खोले पनि पर बढाले भने जस्तो भयो, वान वान चोक्का तिरिक तिरिक झोल भने जस्तो। आज खोले। के शुद्ध भएको छ यो? लु खा। आज आमा छोराको साफ सफाइ रहेछ है बाटो। साथी हो, अब भने चाहिँ म सब्जी ल्याउनु लागेको। आज यो सब्जी के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। यहाँ मैले हाम्रो गाउँको भाइलाई सब्जी भनिरहेको छु। आज सब्जी चाहिँ कस्तो हुन्छ हाम्रो गाउँठाउँको म तपाईँहरूलाई देखाउँछु है। आमाले चाहिँ पुरा ध्यान लगाएर गर्नुहुँदैछ काम। आमा, सब्जी लिएर आउँछु ल, गर्दै गर्नुहोस् है, सफा पार्नु भएछ है बाटो त। दाइ, यो डढाउने न लाइटर पक्राइ आएँ। अब यहाँ म भाइहरूको घरमा आइसकेको छु। भाइलाई मैले सब्जी भनिरहेको थिएँ। यहाँ भाइ चाहिँ एकदम, हाम्रो भाइ चाहिँ फुल गोडाइमा रहेछ।
आज बजार नगएको भाइ?
आज छुट्टी दा।
यो अर्कै भेराइटीको, यो अर्कै भेराइटीको रहेछ नि त है भाइ धुप्पी।
त्यो उताको पनि खै सिल्भर प्लान्टै भन्छ, यताको चाहिँ खास हो कि
दामी रहेछ नि,
अर्का अर्का रहेछ।
दामी रोप्दो रहेछ है भाइले। यहाँ हाम्रो भाइले चाहिँ घरमा मजाले फुलहरू रोप्नु भएको छ।
होमस्टे बनाउनु लागेको छ भनिदिनु। सबै पानीले उछिटेको यो यहाँ बाल लगाइदिउँ भनेको।
ढाँड दुखेर भाइ बेल्ट लगाएको?
होइन हौ, काम गर्दा चाहिँ यो डर लाग्छ कि त्यो लगाइहाल्छ।
ए रोहितले टिपेको अरे?
रोहितले कि एक डोकै टिपेको थियो, सबैलाई एक एकवटा पठाइदियो।
ए त्यो चाहिँ मलाई राखिदिएको एउटा होला।
हजुर होइन लाग्नु नि तपाईँ दिपेन दाई सुर्जन दालाई।
धन्यवाद भाइलाई। यो पाक्छ है भाइ?
दामी अब उयो पाइनएप्पल जस्तो कि मक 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 गनाएकै मन पर्छ।
यसको सेन्ट चाहिँ दामी आउँछ है। कतिवटा जस्तो छ अब झन्डै 30-40वटा छैन यहाँ, ज्यादै छ नि है।
यहाँ त होला नि ज्यादा होला नि हौ।
यसको ठुलो पनि हुन्छ है।
साइज चाहिँ यो खालको चाहिँ
हाम्रो हिल्समा, हाम्रो यो क्षेत्रमा त भाइकोमा मात्रै होला यो रुख त है।
यो चाहिँ यहाँ र पर भिरगाउँ कि शैलेश त्यहाँनिर छ अरे।
यो भिरगाउँमा पनि रहेछ एउटा, भरिमा भाइ र त्यो उयसकोमा मात्रै रहेछ भने दुई घरमा है। ल है साथी हो, हाम्रोतिर यसरी मजाले रुख कटहर फलेको छ। अहिले चाहिँ हाम्रो यो ठन्डाको जग्गामा पाहाडमा पनि यसरी रुख कटहरहरू फल्न थालेको छ। ल भाइ अहिले आउँछु ल, दोकान गइकन आउनु पऱ्यो। हुन्छ भाइ। अब म यहाँ गाउँमा आइसकेको छु। यहाँ हाम्रो अर्जुन दाजु, मर्निङ दाजु, के गर्नुहुँदैछ?
ए नानीसँग खेल्दैछ हौ योसँग।
घर आउनुभएको थियो? ए बहिनी, बहिनी खै बा, काका भनेको, काका भनेको खै?
हजुर भन्नु
ल दाजु लाग्यो ल, जानुहुन्न घर?
अङ्कल भन्न हजुर अहिले जान्न भाइ।
म जानुपर्ने दोकान चाहिँ माथिको घर हो। यहाँनिर चाहिँ हेर्नुहोस् है साथी हो, हामीतिर चाहिँ यसरी बाख्राहरू पाल्छ। यो बाख्राको खोर ड्याम्मै छोपिरहेको छ, यति छोपेन भने चितुवाले खाइहाल्छ। हामीतिर चाहिँ चितुवाहरू धेरै लाग्ने गर्छ। अब म यहाँ दाजुहरूको घरमा आइसकेको छु। नानी एकछिन यहाँ दोकान आएको नि नानी। हाम्रो गाउँठाउँ देखाउँदैछ है साथी हो। यो चाहिँ हाम्रो गाउँठाउँ यस्तो छ। यो चाहिँ हाम्रो गाउँ है साथी हो। म बस्ने गाउँ देखाउँदैछ है साथी हो। गाउँ चाहिँ यस्तो छ हाम्रो। यहाँ स्कुलको पनि बेल लाग्यो, स्कुल पनि लाग्यो। अब चाहिँ हाम्रो गाउँको स्कुल यहाँ तल छ, स्कुल पनि लाग्यो, नानीहरू कुद्दैछ हौ तलतिर। अब भने म दोकान आइसकेको छु। यहाँनिर चाहिँ हाम्रो गाउँठाउँमै जेरोक्सहरू, यहाँनिर सबै पासपोर्टहरू सबै भन्ने चाहिँ गर्छ यहाँ भाइले। यहाँ दोकान पनि छ, साथसाथै हाम्रो गाउँमा पासपोर्टहरू सबै कुरो बनाउने एभाइलेबल छ। अनलाइन कार्यहरू पनि सबै गर्छ। गाउँठाउँको दोकानहरू चाहिँ यस्तो हुन्छ है साथी हो। यो पर खरसाङ बजारलाई बिस्तारै बिस्तारै धुम्मले छेल्दै रहेछ।
साथी हो
सब्जी लिएर आउँदैछ म चाहिँ। यो सब्जी चाहिँ यस्तो छ है, आजको सब्जी चाहिँ तपाईँहरूले वरिपरि प्लास्टिक भरिभरि लिएर हातमा पनि नअटे, प्लास्टिकमा नअटेर हातमा पनि लिएर आएको छु। अब भने म घर आइसकेँ। दिपिका ल है सब्जी लिएर आएँ है, लु लु पक्रा, आमामा अप्ठ्यारो भयो। ल यी कटहर ल
नि पर घरमा लागि मागिदिनु भएन।
अहिले फेरि टिपेर पठाउँछु ल।
भुइँमा नराख्नु है, चोपै चोप हुन्छ, छोडिदिनु न। यो त उसिन्नु पर्छ त पहिला काटेर।
भन्दै थियो भाइले। यसो छ है साथी हो, यो सब्जी बल्ल लिएर आएँ। यो चाहिँ कटहर, कटहर।
त्यसले त चोप उयो पो हुन्छ त, घाउ हुन्छ।
अरे।
ए त।
चुप लाग्छ अरू काट्नु।
चोप लाग्यो। खानु त मिठो कि, तर पकाउनु चाहिँ मिहिनेत पर्छ।
ल है, खसी काटेको भने त साह्रो परेछ क्या कटहर काट्ने यहाँनिर।
ए हो त, साह्रो त पऱ्यो त यहाँ हेर्नु त। ए कटहर चोर्नु जाउँ ल भने कि एनभियू पढ्दा नजाउँ है, जाउँ न जाउँ, कस्तो मिठो हुन्छ सब्जी भने। लु राति आउँछु ल म भने कि आएछ, फोन गऱ्यो हो, तिमीहरूले चाहिँ लाइट देखा, म चाहिँ रुखमा चढ्छु भने कुशलले हौ। लाइट देखायौँ भने टिप्दै त्यसले चाहिँ दिने टिप्दै भरे त यस्तो यस्तोमा प्लात्तै यस्तो चोप लागेछ कि भरे त हेर्नु भोलिपल्ट त प्लात्तै कालो न कालो, कस्तो डरलाग्दो घाउ भएको थियो नि।
त्यसको चोपले घाउ हुन्छ।
घाउ त हुन्छ त। आया लु।
अहिले त कुशल लेक्चरर छैन कहाँ, कुन कलेजमा को लेक्चरर हो?
लरेटोमा होला।
लरेटोको लेक्चरर हो।
ए यसमा त दाना आइसकेछ।
खै
अनि के भएर छिप्पिएको कि के हो?
दाना त आएको होला नि, अब छिपेको होला नि अब।
अब यसलाई उसिन्नुपर्छ, कम्ती टाइम लाग्छ। के पर्यो बिसन्चो हुन्छ।
एउटा कटहर चोर्ने लरेटोको लेक्चरर भयो, एउटा कटहर चोर्ने अझै कटहरै काटिँदैछ है साथी हो।
आफ्नो आफ्नो भाग्य, बिहा गर्नु पर्यो, ठुलो उयो त सबै पो हुनुभयो।
खलनायक चाहिँ म भएँ अब भनेपछि।
भिलेन डरलाग्दो चार बस्नु परेको छ।
यहाँ पर चाहिँ हेर्नुहोस् है, हाम्रो चिया बगानतिर चाहिँ यसरी काम गर्छ। यहाँ परनिर काम गर्नुहुँदैछ, चियापत्ती टिप्नु हुँदैछ दिदीहरूले।
कस्तो चाहिँ टाइम लाग्छ अब यो पाक्नु। कटहर उसिनिरहेको छु कि, अन्त पहिला उयो गर्छु, दाल बसाइहाल्छु। सबैले दाल हेर्दै गर्नु ल।
ओके।
मलाई त तर नानीको पिर लाग्यो लोकल बसमा आउँछ भन्ने त।
होइन, दुर्गापुरसम्म मात्रै हो लोकल बसमा त, त्यहीँ त छ अरे गाडी,
र त दुर्गापुरसम्म नै, अब दुर्गापुर पनि त टाढै होला नि त त्यहाँबाट।
टाढै हो नि।
अन्त के काम पर्छ।
Calcutta to Durgapur, Durgapur to Siliguri होला नि त।
दाउरामा यसरी धुवाँ लगाइराख्नु पर्छ नि, दाउरा कस्तो चिसो छ नि हौ।
यो दाल मुसुरी दाल पकाउने,
मुसुरी दाल छिटो पाक्छ नि।
धोएर आउने, मागो फुक्दै गर्छ नि त। ल धोएर आउन त,
धोएर आइहाल्छु कि, टमाटरहरू पनि सबै धोएर आउँछु एकैचोटि। म गइरहनु
ल धोएर आउने एकैचोटि।
लुगो खोइ एकपट्टि हिँड्दैछ नि त। घाम लागेको बिहानै नुहाएको पनि म।
चोट घाम लाग्यो आज त। आमामा
आमा ओ क्लिप क्लिप ओ
पिलिपिली नआएको।
आमा नुहाइसक्नु भएको?
कि हुन्छ होला हौ यतिमा। कत्रो टमाटर पनि।
लसुन चाहिँ अहिले उयो गर्नुपर्छ। बोल्छ एकछिन तात्तिन साह्रो परेको।
आगो बलेर ग्यासमा पकाउँ।
कहाँ हो, उमाल्नुपर्छ टन्नै अब। कस्तो बाफेको दिन भएको।
यहाँ हेर।
भएछ। मासु जस्तो हाल्नुपर्छ नि त। कस्तो चर्को घाम लागेको आजको त।
हाँसिरहन्छ आमा। एउटा म तिमीलाई देखाउँछु कि फेकबाट चल्छ भन्छ है।
झन् सोचिरहेको थिएँ नि म त झन्। पुगी पुगी हाम्रो सिल्भरको थालहरू पनि देख्दिनँ म त।
हो र? होइन, पिँडालु हो, मलाई थाहा छ नि। अहिले हेर ल, पकाउँछ अरे। होइन नि, यस्तो चुचो परेको।
हाम्रोमा पहिला कम्ती थिएन है बाबा हुँदा।
अँ,
भएर मासी मासी त।
मन्दिरको।
भात खाएर जानु भनेको मानेन।
म सुतेको थिएँ।
कता अरे? ला, नुनहरू चाखिन है दालमा।
लु आमा, खा ल। लु दिपेको खाउँ ल।
मिठो भएछ त सब्जी।
दामी भएछ। मिठो भएछ आमा है। मिठो भएछ।
मासु जस्तो भयो।
त्यो खानुपर्छ नि। अनि मिठो भएन हौ सब्जी।
दामी दामी। दामी
कस्तो मिठो भएको छ है।
दामी बनाएको छ।
छान्छ कि छान्दैन हौ? हिजो चार्ज हाल्यौ?
चार्ज?
चार्ज।
बत्ती त छैन होला।
हिजो।
हिजो हालेको छैन है।
भयो।
भात पनि भयो, सबै भयो।
म त मिठो लाग्यो।
मिठो त भयो त।
मिठो भयो कति।